धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात। धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम। हालेलुया। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। महिमाको राजा येशूलाई धन्यवाद, प्रशंसा आराधना भक्तिका योग्य तपाईँ येशूलाई धन्यवाद। सारा सृष्टिको मालिक तपाईँलाई धन्यवाद। प्राणले आत्माले अनि शरीरले तपाईँलाई धन्यवाद। महिमा इज्जत र भक्तिले तपाईँलाई धन्यवाद। मेरो आशा र भरोसा तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँ कृपामा धनी विश्वास योग्य परमेश्वरलाई धन्यवाद। बदलाव ल्याउनुहुने परमेश्वर तपाईँलाई धन्यवाद। कहिल्यै परिवर्तन नहुने परमेश्वर जसले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो तपाईँलाई धन्यवाद। महिमा आराधनाले तपाईँलाई धन्यवाद। येशू येशू तपाईँलाई धन्यवाद। हिजो आज सदा सर्वदा एकै समान हुने परमप्रभुलाई धन्यवाद। म हुँ जो म हुँ भन्ने तपाईँ परमप्रभुलाई धन्यवाद। चट्टानलाई फुटालेर पानी निकाल्नुहुने तपाईँ परमप्रभुलाई धन्यवाद। लाल समुद्रलाई प्रभु दुई भाग पार्नुहुने तपाईँ परमप्रभुलाई धन्यवाद। ओ धन्यवाद। ओ इजरायलीलाई मन्ना जुटाउनुहुने तपाईँ परमप्रभुलाई धन्यवाद। उजाड स्थानमा बट्टै चरा जुटाउनुहुने तपाईँ परमप्रभुलाई धन्यवाद। तपाईँलाई धन्यवाद। हालेलुया। सर्वज्ञानी सर्वशक्तिमान परमप्रभु तपाईँ परमप्रभुलाई धन्यवाद। आराधना स्तुति महिमा जय जयकार तपाईँ परमप्रभुलाई सदा सदा सर्वदा भएको होस्। प्रभु तपाईँको महान अगापे प्रेमको लागि धन्यवाद छ। तपाईँको प्रेम, तपाईँको दया जीवनभन्दा श्रेष्ठ छ। ओ प्रभु, आकाशभन्दा पनि उच्च, सागरभन्दा पनि गहिरो तपाईँको प्रेमको लागि धन्यवाद। महिमाको योग्य तपाईँको महानतालाई प्रभु हाम्रो ओठ गला जिब्रोले बयान गरेर प्रभु अनि साँच्चै नै बयान गर्न नसकिनेछ, किनभने तपाईँको शक्तिशाली कार्यहरूको लागि धन्यवाद। तपाईँको प्रेम कति महान छ प्रभु, हामी वर्णन गरेर हामी वर्णन गर्न सकिँदैनौँ, किनभने तपाईँ परमप्रभु याहवे परमेश्वर, यावत थोकलाई सृजना गर्नुहुने परमेश्वर, सबै प्रभु पृथ्वीमाथि अधिकार गर्नुहुने परमेश्वर, संसारमा भएका मानिसहरूमाथि तपाईँ परमप्रभुले आफ्नो निगरानी राख्दै आफ्नो महिमा चाहना गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु। धन्यवाद, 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 धन्यवाद। तपाईँ राजा येशूलाई धन्यवाद छ प्रभु। तपाईँको प्रेम र तपाईँको अनुग्रह र निग्रहको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। भयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान। बढ्नुहोस् मलाई तपाईँको प्रेमले, बढ्नुहोस् मलाई तपाईँको भयले, बढ्नुहोस् मलाई तपाईँको प्रेमले, बढ्नुहोस् मलाई तपाईँको भयले। तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान। प्रभु तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको विश्वसनीयता र तपाईँको कृतज्ञताको लागि म धन्यवाद भन्दछु। प्रभु म जस्तो छु त्यस्तै तपाईँको चरणमा आउँदछु। तपाईँको चरणमा प्रभु म शरण पर्दछु। म मेरो हृदयलाई तपाईँको चरणमा राख्दछु। मेरो सबै अङ्ग प्रत्यङ्गले तपाईँ परमप्रभुलाई नै महिमा गर्दछु। भजन कोरसले तपाईँलाई स्तुति, गानले तपाईँलाई आराधना गर्दछु। प्रभु मेरो शरीरको अङ्ग प्रत्यङ्गले तपाईँ परमप्रभुलाई नै महिमा चढाउँदछु। प्रभु धन्यवाद। यो समय म मेरो हृदयलाई तपाईँ प्रभुको शरणमा उपस्थितिमा राख्दछु, किनभने प्रभु मेरो हृदय सबै कुराहरूभन्दा छली हुँदछ। किनभने तपाईँको वचन हितोपदेश 4 अध्यायले भन्दछ प्रभु यसलाई प्रभु अनुसार चाहिँ कसैले पनि यसलाई प्रभु अनुसार चाहिँ निगरानी राख्न सक्दैन, किनभने तपाईँ मात्रै मानिसको हृदयको कुरा जान्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। त्यसकारण यो मन चाहिँ चञ्चल अनि दुष्ट छ तपाईँको वचनले भन्दछ। हो प्रभु, यो चञ्चल दुष्ट हृदयलाई प्रभु अनि साँच्चै नै नियन्त्रणमा गर्ने चाहिँ तपाईँ परमप्रभु मात्रै हुनुहुन्छ। त्यसकारणले प्रभु यो मेरो हृदयलाई तपाईँको हातमा राख्दछु। म धेरै पटक तपाईँ परमप्रभुको इच्छा विपरीतमा रहेर प्रभु यो हृदयले छली कुराहरू, छली विचारहरू अपनाउँदछ। प्रभु अनि साँच्चै नै तपाईँको वचनले भन्दछ कि मानिसले खाएको कुराले त्यसलाई असर गर्दैन, तर जे खान्छ त्यसबाट निस्किएको कुराहरूले, शब्दहरूले त्यसले मानिसहरूलाई दूषित पार्दछ। आज साँच्चै नै प्रभु मैले निकालेको बोलीहरूले, मैले सोचेका विचारहरूले, मैले गरेका व्यवहारहरूले गर्दाखेरि प्रभु नि धेरैलाई प्रभु नि साँच्चै नै निराशा, चोट र प्रभु नि साँच्चै नै हृदयमा प्रभु नि साँच्चै नै घाउ बनाएको छ। त्यस कारणले प्रभु मेरो छली हृदयको कारणले गर्दाखेरि ती सबै कुराहरूबाट म प्रभु मुक्त हुन चाहन्छु। येशू तपाईँको रगतको खाँचो छ, तपाईँको रगतले धोइकन पखाल्नु भएको होस्। म पश्चातापी हृदयसहित तपाईँको चरणमा आउँदछु, किनभने हे परमेश्वर तपाईँ पवित्र हुनुहुन्छ अनि पवित्र परमेश्वरलाई चाहिँ पवित्रतामा आराधना गरेको तपाईँ चाहना गर्नुहुन्छ। हामीमा कुनै पनि दाग भएर तपाईँ परमप्रभुको सामु जाँदा तपाईँले ग्रहण गर्नुहुन्न। त्यसकारण प्रभु हामी पापमुक्त भएर हृदयको शुद्धताले भरिएर तपाईँको चरणमा म आउँदछु। प्रभु तपाईँले ग्रहण गर्नुहोस्, मेरो अधर्महरूलाई पखाल्नु भएको होस्, मेरो भुल गल्तीहरूलाई म मानिलिँदछु। हेरेर, सोचेर, गरेर, बोलेर गरेका सबै प्रकारका प्रभु नि साना ठुला अधर्महरूलाई तपाईँको चरणमा प्रभु म राख्दछु। त्यसकारण प्रभु तपाईँको रगतले धोइकन मलाई पुनर्निर्माण गर्नुहोस्, शुद्धिकरण गर्नुभएको होस्। तपाईँको रगतमा शक्ति छ अनि प्रभु अनि साँच्चै त्यो अधिकार तपाईँ परमप्रभुले दिनुभएको लागि धन्यवाद भन्न चाहन्छु। त्यसकारण प्रभु मेरो जीवनमा भएका जति पनि खराब योजनाहरू छ ती सबै कुराहरूलाई अब तपाईँको हातमा राख्दछु। मेरो इच्छामा अब केही पनि चल्ने छैन। योजनाहरू धेरै हुन्छन्, तर प्रभु तपाईँको इच्छा मात्रै पुरा हुँदछ। तपाईँको वचनले हामीलाई त्यही कुरा भन्दछ। मानिसहरूसँग धेरै अथाह योजनाहरू हुन्छन्, तर परमप्रभुको इच्छा मात्रै त्यहाँ पुरा हुँदछ। त्यसकारण हे परमेश्वर मेरा सबै विचारहरू, योजनाहरू तपाईँको हातमा राख्दछु। तपाईँले नै सिकाउनुहोस्, तपाईँले निगरानी गर्नुभएको होस् प्रभु। अनि सबै विचारहरूलाई तपाईँको कलवरीको क्रुसमा टाक्दछु। तपाईँको समयमा ती सबै इच्छा विचारहरूलाई म मार्दछु। मेरो आफ्नो व्यक्तिगत योजनाहरू, व्यक्तिगत प्रभु अनि कुराहरू, व्यक्तिगत प्रभु अनि साँच्चै नै मेरो अनि सोचहरू, विचारहरू, मेरो प्लानहरू आज तपाईँको क्रुसमा राख्दछु। थाहा छैन प्रभु, तपाईँ परमप्रभुले अनि साँच्चै आफ्नो विचारअनुसार आफ्नो समयमा त्यसको प्रत्युत्तर दिनुहुन्छ। त्यसलाई धैर्य गर्नलाई तपाईँले त्यो आत्मसंयम तपाईँले मलाई दिनुभएको होस्। तपाईँमा धन्यवादीको हृदयसहित तपाईँ परमप्रभुमा धैर्य गर्ने मन तपाईँले सृजना गर्नुभएको होस्। आफ्नो मनमा प्रभु जल्दीबाजीमा प्रभु नि साँच्चै हामीलाई छिट्टै रिजल्ट चाहिन्छ, तर प्रभु तपाईँको तरिका त्यो होइन। तपाईँको तरिका चाहिँ प्रभु धैर्यवानको जीवन, धन्यवादीको जीवन, पश्चातापीको जीवन तपाईँ चाहना गर्नुहुन्छ। प्रभु तपाईँ गनगनको कुराहरूलाई मन पराउनुहुन्न। प्रभु नि साँच्चै आफू खुसीको जीवन तपाईँ मन पराउनुहुन्न। प्रभु नि साँच्चै नै झट्टै निर्णय र प्रभु नि साँच्चै नै छिटो प्रभु नि साँच्चै नै विचार गर्नेहरूलाई तपाईँ परमप्रभु मन पराउनुहुन्न। त्यसकारण तपाईँको मानिसहरू चाहिँ तपाईँको तरिकामा चलेको तपाईँ चाहना गर्नुहुन्छ। धैर्य गर्न तपाईँले सिकाउनुहुन्छ। हे परमेश्वर, हामीलाई धैर्य गर्ने मन दिनुहोस्, त्यो विश्वास दिनुभएको होस्। तपाईँ मात्रै सबै कुराको परिपूर्ति गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ भन्ने विश्वास चाहिँ हामीले गर्न सकेको होस्। त्यसकारणले प्रभु हामीलाई धेरैपल्ट यस्ता विश्वासहरूमा प्रभु हामी ढलपल हुन्छौँ। हामीलाई धेरै कुराहरूले गर्दाखेरि हामी प्रभु असफल भइदिन्छौँ। ती सबै अल्मलाउने, ती सबै कुरामा प्रभु लागि पर्न सिकाउने प्रभु अनि साँच्चै तपाईँको महिमाभन्दा बाहिर रहेर हामीलाई जिउन सिकाउने दियाब्लसको सबै रणनीतिहरू, अग्नि बाणहरू, योजनाहरूलाई नासरत येशू ख्रीष्टको नाउँमा हामी रद्द गर्दछौँ। सबै दियाब्लसले ल्याउने युक्तिहरूलाई विजय येशू ख्रीष्टको नाउँमा याकुब 4:7 दाबी गर्दछौँ। भजन सङ्ग्रह 91 दाबी गर्छौँ। एफिसी 6:12-18 पदलाई तपाईँको सारा हात हतियारलाई हामी दाबी गर्दछौँ। प्रभु ती सबै कुराहरूबाट हामीलाई विजयमा परिणत गराउनु भएको होस्। दियाब्लसले जहिले पनि भत्काउन अनि बिगार्न, टुटाउन र प्रभु अनि साँच्चै बेमेल गराउनलाई खोज्दछ। हे प्रभु, अब ती सबै फोहोरी आत्माहरूलाई नासरत येशू तपाईँको रगतले बाँध्दछौँ। तपाईँको नाउँमा ती सबै कुरा विजय भएको म घोषणा गर्दछु। सैद्धान्तिक अग्नियुक्तिहरूलाई प्रभु तपाईँ येशूको नाउँमा राख्दछु। तपाईँले ती सबै कुराहरूबाट मलाई विजय दिनुहोस्। तपाईँ परम प्रभुमा भर पर्नलाई सिकाउनु भएको होस्। सबै इच्छा विचारहरूलाई मार्दै प्रभु शैतानको युक्तिहरूमाथि तपाईँको अधिकार हामी जमाउँदछौँ। प्रभु धन्यवाद। तपाईँ परमप्रभुमा हाम्रा सबै इच्छा विचारहरूलाई तपाईँको क्रुसमा हामी राखेका छौँ। तपाईँ परमप्रभुको आत्माको नियन्त्रणले प्रभु हामीलाई अगुवाई गर्नुभएको होस्। हामी आफै केही पनि गर्न सक्दैनौँ। रोमी 8:26 पदलाई दाबी गर्दै हे परमेश्वर तपाईँले नै सिकाउनु भएको होस्। हाम्रो हिँडाइ, हाम्रो उठाइ, हाम्रो बसाइ, हाम्रो चाल ढङ्गहरू सबै तपाईँको निर्देशन अनुसार पवित्र आत्मा हामीलाई तौल तरिका दिनुभएको होस्। किनभने हामी कसरी प्रार्थना गर्नुपर्ने सो हामी जान्दैनौँ, तर पवित्र आत्मा तपाईँले हामीलाई समुद्र सुस्के रामा तपाईँले अगुवाई गर्नुहुन्छ, मध्यस्थ गर्नुहुन्छ। किनभने हाम्रो असल शिक्षक चाहिँ तपाईँ पवित्र आत्मा हुनुहुन्छ। प्रभु हामी आफैलाई आत्माको नियन्त्रणमा रहेर तपाईँको सन्मुख, तपाईँको तरिकामा जीवन जिउनलाई सहायता गर्नुभएको होस्। ओए पवित्र आत्मा, तपाईँ हामीलाई खाँचो छ, मेरो लागि तपाईँको महत्त्वपूर्ण छ। किनभने प्रभु तपाईँको तरिकामा जिउन, रम्न र चल्नलाई तपाईँले सिकाउनु भएको होस्। म मेरो तरिकाबाट हिँड्दा चल्दा प्रभु म असफल हुन्छु, निराश हुन्छु प्रभु, नि साँच्चै नै चिन्ताले भरिन्छु। तर हे प्रभु, अब तपाईँको आत्माको अभिषेक, आत्माको उपस्थिति र तपाईँको प्रभु तरिकामा रहनको लागि तपाईँको हस्तक्षेप सधैँभरि मेरो जीवनमा खाँचो छ। प्रभु तपाईँले सहायता गर्नुभएको होस्। तपाईँ आउनुहोस्, हाम्रो जीवनमा काम गर्नुभएको होस्। अब यो हृदयलाई चाहिँ तपाईँको लागि हामी खुल्ला राख्दछौँ। हे परमप्रभु परमेश्वर, तपाईँ बोल्नुहोस्, किनभने प्रभु तपाईँ बोल्नुहुने जीवित परमप्रभु हुनुहुन्छ। तपाईँको आवाजलाई सुन्नको लागि प्रभु नि साँच्चै नै म मेरो हृदयलाई खुल्ला गर्दछु। तपाईँ हामीसँग बोल्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ अनि जिउँदो हुनुहुन्छ। त्यस कारणले प्रभु यो समय तपाईँलाई हामी समय दिन्छौँ। तपाईँ हामीसँग बोल्नुहोस्, हामीसँग प्रभु तपाईँ आमुन्ने सामुन्ने रहेर आफ्नो सुमधुर आवाजहरूद्वारा हामीलाई रहस्यको कुराहरू बताउनको लागि प्रभु हामी यो समय तपाईँलाई दिँदछौँ। तपाईँको उपस्थितिलाई हामी थाहा गर्न सकौँ, तपाईँको छुवाई र तपाईँको आवाजलाई हामी प्रभु अनि साँच्चै नै हामी मनन गर्न सकौँ, ताकि हामी तपाईँमा सुसज्जित भएर तपाईँमा निर्माण हुँदै अझ आत्मिक रूपमा अगाडि बढ्नलाई हामीलाई सहायता मिलोस्। धन्यवाद। आउनुहोस् पवित्र आत्मा, तपाईँको हस्तक्षेप मेरो जीवनमाथि राखिदिनुहोस्। हालेलुया। महिमाको प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। यो समय साँच्चै नै तपाईँ परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभएको छ। एउटै भरोसा र आशा तपाईँ परम प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको आत्माको उपस्थिति र शक्तिले प्रभु यो समय तपाईँ परम प्रभु अनि मेरो साथमा हुनुभएको लागि धन्यवाद दिन चाहन्छु। प्रभु हामी आशा गर्छौँ तपाईँ परम प्रभुको समयमा सबै कुराहरू सुन्दर र असल हुँदछ। तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको छुवाईको लागि धन्यवाद, तपाईँको न्यानो त्यो सान्त्वनाको लागि धन्यवाद, तपाईँको साहस र उमङ्गको लागि धन्यवाद छ। प्रभु यो समय विशेष गरी हामी अन्तरबिन्ती प्रार्थना गर्दछौँ। तपाईँ परमप्रभु जान्नुहुन्छ कि प्रभु अनि प्रार्थनामा ठुलो शक्ति छ। अनि प्रार्थनामा चाहिँ प्रभु अनि साँच्चै नै अधिकार गर्ने प्रभु त्यो शक्ति हुँदछ। त्यसकारण प्रभु तपाईँको वचनलाई हामी सिरोपर गर्दै यो समयमा तपाईँको चरणमा हामी खडा भएको छौँ। तपाईँले अधिकार दिनुभएको छ कि एक अर्काको लागि प्रार्थना गर्नको लागि तपाईँ परमप्रभुले हामीलाई धाँधोमा राख्नुभएको छ। अनि म प्रार्थना गर्छु अनि विश्वास गर्दछु कि हामीले गरेका सबै प्रार्थना चाहिँ तपाईँ परमप्रभुले अनि गर्नुहुनेछ भन्ने म भरोसा गर्दछु। विशेष म प्रार्थना गर्दछु प्रभु अनि साँच्चै नै म मेरो जीवनलाई तपाईँको हातमा राख्दछु। मेरो सबै जीवनमा जति पनि प्रभुले साँच्चै नै जुन उद्देश्यहरू छ तपाईँले थाहा छ प्रभु, तपाईँले दिनुभएका जति पनि प्रभु नि जिम्मेवारीहरू छ तपाईँ परम प्रभुले आफ्नो समयमा मेरो जीवनबाट महिमा लिनुभएको होस्। तपाईँले जुन उद्देश्यले मलाई माटोबाट बनाउनु भएको छ र आफ्नो महिमाको भाँडो तपाईँले बनाउनु भएको छ, अनि त्यो भाँडोमा प्रभु तपाईँ परम प्रभुले आफ्नो महिमाको महत्त्वपूर्ण रहस्यको कुराहरूले भरिदिनु भएको छ। म प्रार्थना गर्दछु त्यसलाई सठिक ढङ्गबाट सठिक टाइममा प्रभु त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँले बुद्धि दिनुहोस्, ज्ञान दिनुभएको होस् र प्रभु त्यसलाई सञ्चालन गर्नको लागि तपाईँ परमप्रभुको तरिकाहरू दिनुभएको होस्। जति पनि प्रभु नै साँच्चै नै तपाईँको महिमाको लागि खर्चिनु पर्नेछ, तपाईँको सेवाको लागि गर्नुपर्नेछ, तपाईँमा नम्र र इमान्दारिता भएर प्रभु अनि साँच्चै नै तपाईँमा सेवा गर्नको लागि तपाईँको आफ्नो मानिसहरूसँग रहेर प्रभु ठुलो समुदायमा काम गर्नलाई तपाईँले अगुवाई गर्नुभएको छ। नम्रता र प्रेम अनि एकतामा रहेर प्रभु एउटा तपाईँको सेवा गर्दै प्रभु अगाडि बढ्न त्यो मन तपाईँ परमप्रभुले हामी तयार गर्नुभएको होस्। थाहा छैन प्रभु भोलिको दिनमा के हुन्छ सो हामी जान्दैनौँ, किनभने प्रभु भोलिको दिन चाहिँ तपाईँ परम प्रभुले नै तयार गर्नुहुन्छ। त्यस कारणले आजको दिन नै यथायथ छ। त्यस कारणले प्रभु हामी आजको दिनको लागि विशेष धन्यवाद दिन्छौँ र भोलिको दिनमा तपाईँले कुन ढङ्गबाट मलाई परिचालन गर्नुहुन्छ सो तपाईँ जान्नुहुन्छ। म आशा गर्छु तपाईँले जे गर्नुहुन्छ सबै कुरा असल गर्नुहुनेछ। धन्यवाद छ तपाईँ परमप्रभुले मेरो इच्छा आकाङ्क्षा भरोसा सबै तपाईँ हुनुहुन्छ। आजको दिनसम्म सुरक्षा सुस्वास्थ्य राख्नुभएको छ। तपाईँ परमप्रभुले अनुग्रह गर्नुभएको लागि धन्यवाद। आराम छु, खुसी छु र प्रभु शान्तिमा छु। त्यसकारण प्रभु तपाईँ परमप्रभुलाई हजारौँ हजारौँ म धन्यवाद भन्न चाहन्छु। मेरो परिवारलाई तपाईँ परमप्रभुले असल परिवार दिनुभएको छ, नानी बाबुहरू दिनुभएको छ, असल सेवा सङ्गतिहरू दिनुभएको छ। धन्यवाद। तपाईँ परमप्रभुले आफ्नो परिवारलाई सुरक्षा गर्नुभएको छ। तपाईँले दिनुभएको परिवारलाई तपाईँले नै निगरानी र प्रभु सुरक्षा दिनुहुन्छ भन्ने म घोषणा गर्दछु। हिँड्दा बस्दा उठ्दा डुल्दा प्रभु तपाईँको स्वर्गदूतहरूको सुरक्षामा, पवित्र आत्माको उपस्थितिमा, परमेश्वरको प्रेममा र येशूको अनुग्रहले सधैँभरि बाँधिराख्नु भएको छ। धन्यवाद। आराधना महिमा गर्दछु। विशेष नेपालका मण्डली परिवारहरूलाई तपाईँको हातमा राख्दछौँ। तपाईँको वचनको डरमा रहेर तपाईँलाई आराधना गर्दै तपाईँमा आज्ञाकारिता मण्डली बनाउनुहोस्। प्रार्थना गर्दछु असल वचनको सेवाहरू गर्नलाई असल अगुवाहरू तपाईँ परमप्रभुले निर्माण गर्नुभएको होस्। तपाईँको सत्यतालाई घोषणा गर्दै प्रभु अनि साँच्चै नै निरन्तर तपाईँको प्रेम र एकतामा सिर्जना गर्ने लिडर्सहरू मण्डलीहरू तपाईँले स्थापना गर्नुभएको होस्। तपाईँको सुसमाचार विस्तार र फैलाउनको लागि प्रभु रोकावट भएका जति पनि प्रभु कुराहरू छ येशूको नाउँमा ती सबै कुराहरू खोल्नको लागि म प्रार्थना गर्दछु तपाईँ परमप्रभुले त्यो सुसमाचारका ढोकाहरू, बन्द ढोकाहरूलाई खोल्नुभएको होस्। जस्तो सुकै नियम कानुन भए तापनि प्रभु तपाईँको सन्देश कुनै पनि कुराले रोकेर अनि छेकेर छेकिँदैन, किनभने तपाईँको वचनमा शक्ति छ, शान्ति छ, जीवन छ। त्यसकारण म प्रार्थना गर्दछु जति पनि सुसमाचार गर्दै गरेका टिमहरू छ, तपाईँ परमप्रभुले उनीहरूलाई अझै साहस र त्यो वातावरणहरू, माहौलहरू जुटाइदिनको लागि म निरन्तर प्रार्थना गर्दछु। धन्यवाद। देशमा शान्ति, प्रेम र एकताको मिलापको कुराहरू हामी चाहना गर्दछौँ र देशले प्रभु अनि साँच्चै नै तपाईँमा विश्वास को प्रभु अनि साँच्चै नै नमुनामा अगाडि बढ्ने हामी आशा गर्छौँ। धेरै प्रभु अनि साँच्चै नै राजनीतिक अवस्थाहरू प्रभु अनि साँच्चै नै सही स्थिरता छैन, त्यस कारणले प्रभु धेरै उथलपुथल भइरहेको छ। अब तपाईँ परमप्रभुको डर मान्ने मानिसहरूको हामीलाई खाँचो छ। तपाईँलाई आदर गर्ने र तपाईँ परमप्रभुको तरिका अपनाउने मानिसहरू जब हुँदछ अनि मात्रै देशमा सुशासनहरू स्थापना हुँदछ। त्यसकारण जब तपाईँलाई आदरहीन भएर तपाईँको विरुद्धमा उनीहरूले आवाज उठाउँछ अनि प्रभु उनीहरूको जीवनमा ठुलो समस्याहरू, ठुलो प्रभु अनि साँच्चै नै चुनौतीको कुराहरू भएर जानुपर्नेछ, ताकि प्रभु भोलि देशलाई ठुलो प्रभु अनि साँच्चै नै बाहिरी प्रभु अनि साँच्चै नै जुन असरहरू प्रभु उनीहरूको जीवनमा, उनीहरूको यात्रामा, योजनाहरूमा धेरै उतार चढावहरू आइपर्दछ। त्यसकारण हे परमेश्वर, हामी आशा गर्छौँ ती सबै देशलाई कार्यान्वयन गर्ने व्यक्तिहरूलाई तपाईँ परमेश्वरको बुद्धि र ज्ञानले भर्नुभएको होस् भनी म प्रार्थना गर्दछु। विभिन्न देशहरूमा प्रभु युद्धहरू भइरहेको छ, लडाइँ झगडाहरू भइरहेको छ, एकले अर्कालाई प्रभु अनि साँच्चै नै अनि सकाउने उद्देश्यले अगाडि बढ्दैछ। अब तपाईँ महान परमेश्वरको योजना, तपाईँको समयमा ती सबै कुराहरूबाट तपाईँले अनि साँच्चै नै के चाहनुहुन्छ सो हामी जान्दैनौँ, तर हामी प्रार्थना गर्छौँ यी सबै युद्धहरू चाहिँ प्रभु रोकिनु पर्दछ, किनभने सबै तपाईँको सृष्टिहरू हुन्। तपाईँ परमप्रभुको महानताभन्दा बाहिर रहेर आफैले आफैलाई घमण्ड र प्रभु अनि ईर्ष्याको आत्माले गर्दाखेरि प्रभु अनि एकले अर्कालाई आधार नदिने र प्रभु अनि एकले अर्कालाई इज्जत गर्न नसकेको कारणले गर्दाखेरि प्रभु आफैमा घमण्डीपन र मूर्खताको कारणले एक अर्कामा लडाइँ झगडा भइरहेको छ। ती सबै कुरा नासरत येशूको नाउँमा हामी रोकिनको लागि हामी घोषणा गर्दछौँ। तपाईँ परमप्रभुको योजना इच्छा के छ सो हामी जान्दैनौँ, तपाईँ परमप्रभुले अनुग्रह गर्नुभएको होस् प्रार्थना गर्दछौँ। हामी अहिले जुन ठाउँमा छौँ, जसरी यहोशूलाई प्रभु तपाईँले अधिकार दिनुभएको छ, जुन जुन भूमिहरू तिमीहरूले टेकेको छ, अब ती सबै क्षेत्र चाहिँ म तिमीहरूलाई अधिकार गर्नको लागि दिनेछु। अब हे परमेश्वर, यो भूमि, यो एरिया, यो क्षेत्र चाहिँ तपाईँले मेरो लागि दिनुभएको छ, हाम्रो लागि दिनुभएको छ र सबै क्षेत्रमा आफ्नो महिमा लिनुभएको होस्। हामी एउटा माध्यम मात्रै हुनेछ र बाँकी काम सबै तपाईँ गर्नुहुनेछ। प्रभु हामी प्रार्थना गर्छौँ, निरन्तर हामी यहाँ छौँ, तपाईँ परमप्रभुमा निरन्तरता अगाडि बढ्नेछौँ र तपाईँको डरमा तपाईँलाई आदर गर्दै अनुशासित भएर पवित्र आत्माको भरिपूरी परमेश्वरको प्रभु अनि प्रेममा अनि येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको प्रभु हस्तक्षेपभित्र रहेर प्रभु हामी अगाडि बढ्नलाई हामीलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, प्रेम एकताको मिलापमा रहेर प्रभु अनि साँच्चै नै सँगै अगाडि बढ्नलाई सहायता गर्नुभएको होस्। धन्यवाद। असल सेवा र सङ्गति हुनपर्दछ। यहाँको मानिसहरूले, यहाँको ठाउँका विश्वासीहरूले तपाईँ साँचो परमेश्वरलाई निरन्तर आराधना र सेवा गर्नको लागि तपाईँले त्यो अवस्थाहरू जुटाउनुहुन्छ भन्ने विश्वास गर्दछौँ। धन्यवाद। सबै महिमा र आराधना भक्ति तपाईँलाई चढाउँदछौँ। धन्यवाद छ प्रभु। अनि साँच्चै यो समय तपाईँसँग बिन्ती प्रार्थना गरेका छौँ र हामी विश्वास गर्दछौँ तपाईँले आफ्नो समयमा सबै कुराको प्रतिफल तपाईँले दिनुहुनेछ भन्ने म विश्वास गर्दछु। धन्यवाद। हामी निरन्तरता तपाईँमा घोषणा गर्दछौँ कि सबै कुराको समय छ र ती सबै समय तपाईँ परमप्रभुको लागि चाहिँ असल ठहरिनेछ। धन्यवाद छ। महिमाको राजा तपाईँलाई धन्यवाद दिँदै यो समयलाई तपाईँको प्रभुको हातमा राख्दै सारा आदर भक्तिले तपाईँलाई महिमा चढाउँदछौँ। हामीलाई उद्धार गर्नुहुने येशू प्रभुको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन, आमेन।